अँठेर दाहिने हातले चक्कु रेटेको छ त्यसले। त्यो हत्याराले गाडीले मार्छु अनि म चाहिँ प्रकाश भुजेल जस्तै म 5-6 महिनामा निस्किन्छु भन्ने प्लानबद्ध तरिकाले यो गएको हो। तर यसमा चाहिँ यसको मात्रै हात छैन जस्तो लाग्छ मलाई। अब कल रेकर्ड आयो के अरे, अब के के हुन्छ हेर्दै जाउँ न।
मान्छेलाई घाँटी यही पो रेटेको खातेले।
एउटा हातले अँटेर यसरी रेटेको छ नि त सिस, यसरी यहीँ हो यहीँ, अनि यसरी रेटेर नि चक्कु भित्र घुसाएर अनि यसरी चक्कु यसरी घुमाएको छ क्या, फन फन घुमाएको छ क्या यसरी। कस्तो हे भगवान् सिस, कस्तो के के भन्नुभयो होला भने क्या। मैले त उता हजुर।
कहाँ हो केटी हो माइतीघर? कहाँ हो त? यसलाई नै हानौँ न बाहिर निकाल भनेर।
कति भयो होला म कति कराएँ के सिस यो केसमा, कति उता आमा बेहोस भएन, आमालाई सम्झाउने कि दिदी माया दिदी त्यस्तै। मलाई त घटना म त स्टार्टिङबाटै म त अब मलाई त ठ्याक्कै फोन अब कन्टिन्युटी फोन उसले गर्थेँ मैले त्यतिखेर पनि सानो त नआइज है, 8 बजीभन्दा उता त नआइज है, त ब्यारेकमै बस भनेको थिएँ मैले। अनि त्यो दिनमा डिभोर्सको लास्ट फाइनल थियो, गीता दिदी मेरो आज डिभोर्स हुन्छ नि भनी। फेरि 3 दिन अगाडि त्यो हत्याराले फेरि मलाई फोन गर्यो। अनि गीता दिदी भन्यो, हजुर भने मैले रेस्पेक्टै गर्थेँ, मैले नराम्रो कहिले पनि भनिनँ कि, मैले तँ पनि भनेँ त्यसलाई। अनि मैले हामी सँगै फिल्म हेर्न जाने, खानाहरू सँगै खाने होइन, उसलाई कहिले पनि नराम्रो पनि भनिनँ मैले। अनि गीता दिदी भन्यो, हजुर भने मैले। अनि तपाईँ र हामी आज बाहिर खाना खाऊँ न भन्यो, अनि हुन्छ भने मैले। अनि ईश्वरीलाई पनि बोलाउनु, तपाईँले भनेपछि नाइ भन्दैन ईश्वरीले, मेरो गल्ती भयो दिदी, मेरो ठुलो गल्ती, बिग मिस्टेक भयो मेरो, अबबाट मसँग मिस्टेक हुँदैन, यो डिभोर्स मुद्दा सुद्धा फिर्ता गरौँ, म मिल्छु ईश्वरीसँग, बरु त केटीलाई मुद्दा हाल्न लाउनु न ईश्वरीलाई भनौँ मलाई। अझ उल्टो त्यसले बोलेको मसँग यहाँ रेकर्ड पनि छ कि, मसँग त्यसले हप्ता दिन मार्नुभन्दा हप्ता दिन अगाडि बोलेको रेकर्ड पनि छ। अनि मैले तपाईँले भनेको मान्छ ईश्वरी, मलाई थाहा छ भने। अनि फेरि मैले बहिनीलाई फोन गरेँ, बहिनीलाई यहीँ बोलाएँ, मेरै घरमा बोलाएँ। अनि यहीँ आएर यहीँ बिचरा यही सोफा बसेकी हो क्या, अनि यहीँ बसेँ। अनि मैले भन्दाखेरि सबै कुरा भनेँ कि गीता दिदी यस्तो यस्तो तैँले भए सहन सक्थिस्, हेर मेरो सबै हेर म्यासेज हेर भनेर उसले सबै देखाएँ के। अनि मैले उसलाई मिल भन्नै सकिनँ कि, मैले मिल भन्नै सकिनँ। अनि त्यसपछि अनि मैले भने तँलाई अलिकति तेरो ज्यान एकदम खतरा छ नानु, तँ अलिकति ऊ भएर हिँड है भनेर भने। गीता दिदी जे भए पनि मलाई कुटपिट गर्छ, मार्न सक्दैन भन्थ्यो क्या उसले जतिखेर पनि बिचरा।
दुइटा ल्याउने, एउटा के खानु?
हस् ल उसले ल्याउँछ। मलाई इबो अहिले आउँछ पक्का।
साथीहरू 250 जना होइसिन्छ कि ट्याप ट्याप गर्छु कि उतापट्टि गएर सपोर्ट गरेछु। म त सुन्दा सुन्दा बोल्नै नसकेर है। तपाईँहरू म बोलेन भने सुत्नुहुन्छ हो? के गर्ने होला त्यो बच्चाले? बाबुले नि देख्यो सबै।
बाबुले देखेको छैन सिस। हत्या भएको दिनमा चाहिँ स्टार्टिङमा चाहिँ मैले नै हो, मलाई चाहिँ ठ्याक्कै उसले शेषमती पुल पुगेपछि मामु म 2 मिनट के अरे बाबु म 2 मिनट आउँछु लिन आऊ भनेर बाबुलाई जेनिसलाई भनिछ। अनि भनेपछि 10 मिनटसम्म ऊ घर गएन। त्यसपछि मलाई फोन आयो, अनि ठुलमामु ठुलमामु मामु त 2 मिनट आउँछु भनेर 10 मिनट भइसक्यो हेर्नु न आउँदै आउनु भएन भन्ने बित्तिकै मैले लो मारो हत्याराले, मैले त पहिले भने हो कि लो मारो यसले भनेर मैले दुइटा बाबुलाई त्यत्तिकै घर 9:25मा छोडेर म तुफान स्कुटी लान पनि सकिनँ मैले डरले। अनि यसले केही न केही चाहिँ गरौँ भनेर पठाउ बोलाएर म तुफान गइहालेँ। अनि म जाँदाखेरि भर्खर त्यो बिचरा त्यो अब त्यो घाँटी रेटेको ठाउँबाट चाहिँ लिएर आएको रहेछ क्या दुइटा बाबु अरे। त्यही दुइटा बाबु हिजो जुन थिए नि, त्यो बच्चाले कसरी उठायो होला क्या सिस, त्यो मरेको मान्छेलाई एउटाले स्कुटी कसरी चलायो होला त्यो जेनिसले, त्यो अर्को बाबुले कसरी काखमा बोक्यो होला होइन। अनि त्यो सु रोकेको थिएन अरे के, त्यो सु बिचरा गइरहेको थियो अरे गइरहेको थियो अरे होइन। अनि त्यसपछि अनि बिच बाटोमा पुगेपछि त मुन्टो चाहिँ यस्तो स्याहारलाक्कै ढालिरहेको क्या, अब घाँटी त पुरै रेटेको थियो नि त उसले। अनि भित्र लगेर त्यही तारकेश्वर हस्पिटलमा राखेको रहेछ। म ठ्याक्कै म उनीहरूले राख्नु पनि म नि पुग्नु भयो, म पुगेँ, म भित्र गएँ। अनि भित्र गएँ, अनि भित्र गएपछि मुखै रक्तामै थियो। मैले सोचेँ हत्याराले अब मुखतिर हान्यो होला, अब त्यस्तो न ऊ नै नर्मल चोट होला, बेहोस भएकी बहिनी मेरो बहिनी उठ्छ भन्ने भयो मलाई। अनि म फेरि अन्त घाँटीमा पुरै कटन हालेको थियो। अनि मैले के भने कसैले पनि त्यसलाई हेरेकै थिएन, कसैले पनि, दिदी छोराहरू कसैले पनि हेरेको थिएन। अनि मैले यो घाँटीमा एकचोटि म हेर्न मिल्छ नि, तपाईँ को हो भने, म दिदी हो उसको भने मैले। अनि भनेपछि लो हेर्नुहोस् भनेर हेरेको त सिस घाँटी खप्लक्कै छैन, चक्कु घुसाएर हेरी यति हेरी यति पुरै फनफन्ती गरेछ। अनि म त्यहाँबाट भित्र एकदम भक्कान्ने, अनि बाहिर आएर दिदीहरू सबैजना बाहिर हुनुहुन्थ्यो। अनि मैले केही पनि भएको छैन नआत्तिनु है, मलाई चाहिँ थाहा थियो मेरो बहिनी छैन भन्ने, मलाई त 100मा 100% थाहा थियो। नआत्तिनु है दिदी, दिदीलाई बहिनीलाई ठिक हुन्छ भनेपछि अनि टिचिङ लाने भने। अनि टिचिङ एम्बुलेन्स बोलाएँ। अनि बोलाएपछि टिचिङमा मैले मेरै काखमा हो के मरेको मान्छेलाई के मैले मेरो काखमा राखेर के अनि टिचिङ पुरा यहाँ बाटामा छामेको छु कि, अनि त्यो असिना त्यो बरफभन्दा पनि चिसो छ क्या उसको ज्यान पुरै होइन। अनि सानो भनेको छु, टाउको छामेको छु, चिसो छ, यहाँ छामेको छु, यस्तोमा मुन्टो छ। मेरो बहिनी रबिना बहिनी र म कञ्चन थियौँ। अनि म यसरी पुरै छाम्दै हुइसन पुगेँ, हात गोडा छामेको छु, सबै छामेको छु। अनि टिचिङ पुगेपछि मैले हो त्यहाँ सबै सही गरेँ, तपाईँ को भने म दिदी भने सबै सही गरेँ। हामीलाई एकछिन टाइम दिनु ल भने डक्टरले हुन्छ भने। अनि त्यो पछि त यस्तो मुखबाट त अनि यस्तो छाती एकछिन उहाँको धड्कन छैन, हामी एकछिन प्रयास गर्छौँ भने यस्तो यस्तो धड्कन गर्दाखेरि त पुरै यस्तोबाट यहाँबाट के फिस फिस सास गयो क्या, यहाँबाट त कारखानाबाट फिस फिस सास गएको। अनि मैले बाहिर आएर म रवासी गर्न थालेँ। अनि पछि प्रकाश भुजेलले एउटा केटीलाई त्यहाँ चेक गर्न पठायो। अनि पछि फेरि प्रकाश भुजेलले आफै आयो। ऊ आउँदाखेरि चाहिँ अब त्यहाँ नराम्रै भएको हो, उसलाई चाहिँ नराम्रै तरिकाले चाहिँ मान्छेले त्यहाँ अब एट्याक गर्न खोजेको थिए, खोज्न त नखोजे होइन। अनि त्यस्तो भएपछि अब त्यो बाबु सानो बाबुलाई पशुपतिमा पनि लग्यो सँगै, तर उसलाई केही पनि थाहा छैन। एकछिन बन्द गर न, बाबुलाई थाहा छैन सिस। मैले पशुपति नि मेरै काँधमा बस्या हो, हिँड्ने त्यो सानो छोरो यहीँ काँधमा बस्छ, ठुलो मम्मी भन्यो, हजुर भने, किन आगो बालेको हो भन्यो। अनि बाबु त्यहाँभित्र भगवान् छन् नि भन्यो। अनि भगवान्लाई पनि जलाउँछ पोल्छन् र भगवान्लाई पनि आगो लाउँछन् र भन्यो। आगो लाउँछन् छोरो, भगवान् छन्, नमस्ते गरिदेऊ भने नमस्ते गर्यो। अनि त्यसपछि हामी घरमा आइयो। अब अहिले पनि मलाई अस्ति चाहिँ एकचोटि ठुलो मामु एकचोटि मम्मीलाई कल गरिसो न भनेको थियो। मामु विदेश जानु भएको छोरो, धेरै पैसा कमाएर आउनुहुन्छ, बाबुलाई नयाँ गाडी किन्ने घर किन्ने रे मम्मीले भने। ए हो भन्यो, हो भने। मम्मीले कल उठाउनुहुन्न भन्यो, हुन्न भने। मम्मीको हातमा बन्दुक छ भने कि, अनि छ भने मैले। त्यसपछि हिजो फेरि दिला फेरि माइली दिला फेरि जात्रै गरेर कि हिजो फेरि मलाई किन झुट बोले, मम्मीलाई भिडियो कल गर्दै कि गर्दै गर्दै कि गर्दै भनेछ अरे हिजोबाट फेरि। कति पीडा भयो होला के सिस, के कति पीडा भयो होला के, यो के भन्नुभयो होला के सिस। यति पनि यो रिस, यो भन्छ नि यो रिस के भगवान् एक्लै पाए पनि एक्लै सिद्ध्याउँथे जस्तो लाग्छ हो मलाई त। त्यो घरमा अहिले कोही पनि छैन दिदी, छाडा बोल्नेलाई ब्लक गरिदिनु न हस्, it's me बिनु भन्नुभएको छ हस् सिस्टर। त्यही भएर बाबुलाई चाहिँ अब यही एउटा बिजनेस गराइदिनु पर्यो, बिजनेसबाटै अब उसलाई सपोर्ट हुन्छ।
किन त्यस्तो पकाउ भनिरहेको छु? काँचो कसरी खान्छु म?
चुरा हालेर खानु भने होइन, पकाएर।
अँ, काँचो खान्छु। अँ।
म त काँचै खाइदिएँ, तपाईँले पकाइदिएपछि। भात छ, भातसँग खाने हो।
सुनिता
कसरी सक्नुभयो होला क्या तपाईँहरूले? म त त्यो सम्झिँदा पनि यति गाह्रो हुन्छ। त्यो मम्मीले कसरी सक्या होला है? मेरो मम्मी जीवित हुँदा त यति रुनुहुन्छ।
मम्मीलाई त सिस हिजो फोन गरेँ, हिजो एकचोटि कल गरेँ, दिनको एकचोटि कल गर्छु। अनि मम्मी हिजो पनि
साथीहरू 300 जना हुनुहुन्छ, के हेरेर बस्नु भयो? कि उता कि सिसमा जानु गएर सपोर्ट गर्नु कि ट्याप ट्याप गर्नुहोस्? बोल्यो भने चाहिँ बुटुटु जोसिनुहुन्छ तपाईँहरू।
धेरै गाह्रो भएको छ सिस, गाह्रो भएको छ।
दादा नमस्कार।
अरूभन्दा नि अब त्यो ठुलो बाबुले त अब सबै कुरा थाहा छ, आमा गुमाएको उसलाई सबै थाहा छ, आमा फर्केर आउनुहुन्न त्यो पनि थाहा छ। तर त्यो सानो बच्चालाई त बिचरा आमा आउँछ भन्नेमै छ नि त बाबु त। मैले हेर्नु कति ठाउँमा लान्छु यो बच्चाहरूलाई, मेरो त फेरि पहिलेबाट हो कि यो बाबुहरू लगेको ठाउँमा पनि ईश्वरी जामसँगै भन्थेँ होइन। अनि फेरि उसको बानी फेरि के थियो भने जे पकाए नि मलाई देखाउनु पर्ने के, गीता दिदी हेर त मैले ढिँडो पकाउनु लगाएको भन्ने, गीता दिदी आऊ खाना भन्ने, उ गर्ने। हाम्रो फेरि शुक्रबार शनिबार एकै ठाउँमा जहाँ खाए पनि सँगै खान पर्ने हामीलाई, मिठो नमिठो। अझ बाबु मसँग हुन्छ र पनि त्यसको अनुहार एकदम धेरै त्यो चेहरा भयो नि त, भित्री आत्मा त्यस्तो खुसी भएको छैन कि।
Thank you दादा।
त्यो मैले थाहा पाएको छु कि बाबुको, मैले त्यो बाबुहरूलाई थाहा पाएको छु मैले, उसको भित्री चेहरा खुसी भएको छैन क्या त्यसो कि।
मलाई नि थाहा छ त्यो घरमा चाहिँ को छ, बन्दै छ
भाडामा छ सिस, तल 5 कोठा जति भाडामा छ, अनि माथि जुन मेरो बहिनीहरू बस्ने फ्लोर चाहिँ खाली नै छ अहिले।
एउटा राम्रो मान्छे, सम्हाल्ने मान्छे लिएर। Thank you दादा। मलाई कस्तो गाह्रो भयो कि दादा, त्यही भएर म बोलिरहेकै छैन हजुरहरू सबैजनासँग। त्यो हिजोको एउटा घटनाले एकदमै धेरै गाह्रो भएको छ क्या। म उहाँहरूसँग जोडिया भए हुन त मेरो मम्मी मलाई अरू केही फिल होइन, अरूभन्दा पनि अपराधी त जानेले अपराधी भित्र गएछ, अर्को यसो हुने कुरा भइसक्यो। म आफूले आफैलाई चाहिँ मेरो मम्मी म जीवित हुँदा त दिनमा एकचोटि बोलेन भने मुटु काम्छ अरे बिचरा, रुवाबासी गरेर फेन्ट हुम्ला जस्तो हुनुहुन्छ अरे।
हो अनि
अब त्यो फर्केरै नआउने गरेर जाँदा कति पीडा भयो होला। Thank you दादा। म त्यही भएर रोइरहेको थिएँ दादा, अरू केही होइन।
कति पीडा भएको होला बिचरा, कति गाह्रो भयो होला भनौँ न।
दादालाई सबैजनाले फलो गरिदिनु ल।
दिदी बाबुले के पसल गर्न बाबुले सुज पसल गर्छु भनेको छ, त्यही सुज पसलकै लागि हो, त्यसैलाई फोकस गर्ने अब।
लाइभबाट पठाउ चाहिँ चलाउनु नदिनु ल, किनभने तपाईँलाई मैले भन्नु त त्यस्तो भन्न मिल्दैन, तपाईँले आफ्नो छोरा र बाबुलाई बराबर गर्नु भएको छ, त्यो भएर हामीले अलिकति रिक्वेस्ट गर्ने हो तपाईँलाई होइन।
नदिने सिस मैले। हजुर हो हजुर
म अफिसमा हो, सरी शोभा सिस्टरले किन दादा सरी नभन्छु न हजुर। अनि अलि अब केयर गर्नु, अब केही पऱ्यो भने बरु त्यस्तो अप्ठ्यारै भएर उसलाई पठाउनै चलाउनु पर्ने अवस्था आयो भने लाइभमा सबैजना बसौँला, किनभने सहयोगी हातहरू धेरै हुनुहुन्छ, दादाहरू होइसिन्छ बाहिरतिर बसेको, मसँग नि नजिक हुनुहुन्छ अमेरिका अस्ट्रेलियातिर यसो 2-4 डलर 4-5 डलर गरिदियो भने नि उहाँहरू यहाँ धेरै हो, सहयोगी हातहरूलाई उठाउँला होइन।
हो
मैले हिजो बाबुलाई त्यही भनेर सम्झाएँ,
हजुर हो।
तपाईँ नजिक हुनुहुन्छ, हामी टाढा छौँ, अर्को कुरा हामीलाई त्यसरी हिँडिराख्न नि मिल्दैन।
हो नि
आइसो न दादा माथि। महेश बस्नेतलाई सम्झेर रोएको, तेरो ननसेन्स, तेरो त बौला जस्तो क्या त मोरो पागल, मेरो घोडाबाट आँसु आइरहेछ त्यसलाई सम्झेर।
हो नि।
कस्तो यो दिमागै नभए मान्छेहरू आउँछन् होला क्या।
खोइ के भएको होला है, मलाई पनि यहाँ नराम्रो नराम्रो कमेन्टहरू गरिरहेको हुन्छ, मेसेज गरिरहेको हुन्छ। त्यो उनीहरूको परिवारमा यो घटना घटेको भए के हुन्थ्यो होला होइन, के सोचिरहेछ, के सोच्छ होला है मान्छेहरूले।
खै आङसेरिङ दादा अफिस होइसिन्छ हजुर।
बरु म्याम पनि हेल्प बरु म पनि हेल्प गर्छु भन्नुभएको छ। फुलमाया तामाङ, हस् thank you. त्यस्तो भयो भने हामी हजुरलाई म यसमै हुन्छु, उसमा ब्लक गरिदिनु कि त्यसलाई भन्नुभएको छ। हस् सिस हस्।
Thank you दादा हजुर, thank you दादा। तपाईँ पनि केयर गर्नु होला भन्नुभएको छ हाम्रो ह्याप्पी सिस्टरले। Thank you आङसेरिङ दादालाई सबैजनाले सपोर्ट गरिदिनु, माया गरिदिनु। दादाले हेर्नु त कति धेरै माया गर्छिन्छ, जहिले पनि मलाई जहिले आएर माया गर्छिन्छ दादाले। म त्यति धेरै गेम खेल्दिनँ। ह्याप्पी म्याम पनि एकदम सपोर्टेड आइडी हो, सबैजना गरिदिनु ल। मलाई एकदम गाह्रो भएर म बोल्न सकिरहेको छैन क्या, म यसरी बस्ने मान्छे होइन, तपाईँहरूलाई थाहा छ। तर म आज हिजोदेखिबाटै म आफै एकदम लेजी जस्तो भइरहेको छु।
हो नि हो,
अनि अर्को कुरा फेरि अहिले भर्खरको दुईवटा घटना, त्यो भाइको मृत्यु देखेर एउटा प्रेम भाइ प्रेम आचार्यलाई गुमायौँ हामीले 3 महिना 3 वर्ष अगाडि, आज फेरि अर्को घटना दोहोरियो यो देशमा।
म नि हेल्प गर्छु सिस जापानबाट। हस् हस् हुन्छ हजुर।
Thank you दादा, thank you, thank you so much दादा हजुर।
Sugam thank you,
अनि आज फेरि अर्को गणेश भाइ मऱ्यो, हिजो एउटा बहिनीले रातो पुलबाट हाम फालेर आफ्नो ज्यान फालिन् होइन।
thank you Anu, thank you,
यो के हेर्ने अब भन्नुहोस् त, अब हामीले के गर्ने?
thank you.
देशमा सुशासन आउनु पर्ने ठाउँमा यो भइरहेछ, म त त्यसै दङ्ग परिरहेको छु भने।
त्यही त, thank you आमा छोरी, thank you.
आमा छोरी आइडी पनि एकदम सपोर्टेड आइडी हो।
थाहा छ मलाई, हो एकदम एकदम सपोर्ट गर्नुहुन्छ उहाँले।
म गएको काम धेरै छ, अफिसमा बिजी छु आज रे। हस् दादा, हस्, have a good day दादा। रातो पुलमा हाम फालेर उ गर्यो। अनि आज चाहिँ यहाँ त्रिपुरेश्वरमा हिजो एकजना भाइले चाहिँ पेट्रोल आफ्नै ज्यानमा खनाएर अनि आत्मदाहको प्रयास गरेका थिए, तर अहिले चाहिँ उनी रहेनन्। अब यो कसरी भन्ने?
हस् thank you सबैजनालाई, सानो बाबुलाई र ठुलो बाबुलाई ए घर छुटाउनु पर्छ प्लिज भन्नु हुन्छ। हस् हस् हस्, thank you, thank you आमा छोरी, आमा छोरी कति धेरै सपोर्ट गर्नुहुन्छ क्या।
3 वर्ष, अब 3 वर्ष पहिला चाहिँ हामीले उपाय आङसेरिङ Sherpa देशभक्ति दादाको अफिस अरे, दादा त बाहिर होइसिन्छ, विदेशमा होइसिन्छ, अनि दादा सधैँ आउनुहुन्छ, धेरै पहिलादेखि दादासँग मेरो चिनजान छ, दादा हामी ब्लरमा बोल्छौँ,
Thank you, thank you, thank you Anushree दिदी, thank you, thank you Maya.
दादालाई म चिन्छु। मैले पनि कस्तो
निकाल निकाल।
हजुर सिस हो र हो र।
Thank you Maya, thank you,
Thank you. Kabita Banjara एकदम धेरै सपोर्टेड आइडी हो ल साथीहरू, thank you so much.
thank you. सुगमजी हजुरलाई म लक्ष्मीजी हजुरलाई म भोलि फलो ब्याक दिन्छु नि, आज मेरो दिनै मिलेन, हेरिसन् मैले कति धेरै गरेको, 100 प्लस
सबैले मेम्बरसिप लिइदिनुहोस् त। आमा छोरी आइडी एकदम सपोर्टेड आइडी हो।
है हजुर।
नगरकोटी मेरो बहिनी जोर के छ सानो ल एउटा मेम्बरसिप लिइदिनु, सपोर्ट गरिदिनु ल।
तिस बाबुको बाबु कहाँ निस्केको डक्टर। Thank you.
म रोएको चाहिँ उसलाई देखेर रोएको होइन गाइजहरू, एउटा चाहिँ ब्याड कमेन्टहरू चाहिँ नगरिदिनु।
यस बाबुको कता बाबुको
मान्छेलाई भावनाले छुन्छ, आफूलाई परिसकेपछि आफ्नो परिवार सम्झिन्छ, हरेक कुराहरू हुन्छ।
हो नि दिदी केस के ए
भोलि मेरो परिवारमा मेरो आमाको हालत के होला, मेरो त अझ कोही छैन, सिङ्गल मान्छे केही नहोला, अरूलाई के होला, मैले त्यो सोचेर चाहिँ त्यो गरेको हो। कुसुमजी thank you so much. Nagarkoti मेरो बहिनी हो, एकदम धेरै सपोर्ट। सानो एउटा कुरा गर्नु छ ल, म तिमीलाई भेट्छु 1 विक पछि, मेबी 1 विक। तान्नु न sister भन्नुभएको छ, हुन्छ
Thank you Sunita, thank you Sumita, Sumita Karki thank you हजुरलाई। म नि हेल्प गर्छु सिस, म जापानबाट। हुन्छ हस्, त्यस्तो केही पऱ्यो भने म हजुरलाई भन्छु नि है।
हजुर, फलो गरेछु न
यो हजुरको होइन, मेरो फलो ब्याक दिन मिलेन, म हजुरलाई भोलि दिन्छु ल। सगुनजीलाई म दिन्छु ल। मेरो आज हेरेछु न, मैले कति धेरै ट्राई गरेको मिलेन, म भोलि दिन्छु हस् हजुरलाई।
कविताजीको आइडीलाई नि सबैजनाले फलो गरिदिनु ल। मोनिका तिमी पनि आऊ कान्छु माथि
म हजुरलाई भोलि दिन्छु नि है सुगम।
सिस्टर नमस्ते है, नमस्ते दुवैजनालाई।
आऊ, रिक्वेस्ट गर त न अर्को। हजुर कविता सिस
म नि हेल्प
नमस्ते।
welcome.
गर्छु भन्नुहुन्छ। म आज मेरो फलो ब्याक मेरो आज लिमिट लागेछ, म हजुरलाई भोलि दिन्छु नि है।
मलाई कस्तो गाह्रो भयो, उठ्न खोजेँ उठ्नै सकेको छैन। ह्याप्पी
हजुरलाई भोलि दिन्छु नि म।
मैले यता गीता सिस्टरसँग बोल्न मन लाएर तान्नु तान्नु भनेको कस्तो र।
ए सिस हेर्नु न, मैले त ए सरी हस् कविता सिस, सरी है,
क्लियर भएर बस्नु ल अरे। हस् ह्याप्पी म्याम, हजुरले नै एकदम सपोर्ट गरिरहनुहुन्छ।
मलाई चिन्नु भयो गीता
मैले अलिकति गाह्रो पऱ्यो नि सिस।
सिस्टर होइन होला, हामी के भन्नुपर्ने हो, नातै लगाएको मान्छे हो, ठिकै छ, केही छैन। मलाई कस्तो रुन मन लागेर कि त्यो मैले भन्न खोजेको यो लाइफमा दुश्मनी धेरै छन्, लाइफमा पर्सनल कुरा धेरै नभन्दा राम्रो हुन्छ कि भनेको कि त्यो ठुलो बाबुलाई पनि त रिस छ नि त अहिले।
हजुर।
अनि यो धेरै पर्सनल कुरा यहाँ लाइफमा भन्दाखेरि अब यो माहौल पनि ठिक छैन, त्यही भएर त्यति नराम्रो राम्रो हुन्न कि भन्न खोजेको हो।
यस्तो हो सिस, कस्तो हुन्छ नि अब प्रसङ्ग के भएको?
होइन, हामीले घर बस्ने ठाउँ लोकेसन केही भनेको
होइन
होइन छैन
छैन, अब कुरा त प्रसङ्ग निक्लेपछि बोल्नै पर्यो
होइन, ठिक छ, ठिक छ। होइन, हाम्रोमा 99% त हामीसँग सपोर्टै हुनुहुन्छ, हाम्रो ऊ छ, हामीलाई पीडा छ, गाह्रो छ, थाहा छ होइन।
हो।
तर बाबुलाई नि त मैले यसो भने यसो बुझ्दाखेरि धर आफ्नै रहेछ, यसो भने बुझ्दाखेरि बाबुलाई बाहिरतिर पर्सनल कुराहरूमा यताउता गर्दाखेरि गाह्रो हुने हो कि भन्न खोजेको के, न जे हुनु थियो नहुनु भइसक्यो होइन।
हो नि।
अब त्यो त अब हामीलाई पनि पीडा छ, कति छ, हामीलाई भने सुन्दा त यति ऊ छ भन्ने कुरा त्यो देख्नेलाई भोग्नेलाई त अब कस्तो भएको होला होइन।
विपिन भाइ thank you विपिनजी।
Thank you सबैजनालाई, thank you so much.
अब हामीलाई भने सुन्दा त यस्तो भइरहेछ होइन।
यस्तो हुन्छ क्या सिस्टर, कस्तो हुन्छ भने अब
म तपाईँहरू भन्नुहुन्छ हिजो बाबु मसँग ठ्याक्कै 2:30 बजे 3 बजीतिर जोडिएको, म राति 12:30 बजीसम्म थिएँ होइन, एकचोटि बिचमा छुट्यो, नभए 12:30 बजे सम्बन्धी म त्यो कसरी बोलेँ होला, म पछि एक्लै सोचेँ, आधी घन्टा जति रोएँ कि।
हो एकदम हो हो।
अनि मैले फिटमिन दादालाई पनि फोन गरेँ, त्यसपछि फिटमिन दाइले एक दिन लिएर आउन मेरो लाइभमा ल तान भन्नुभयो। अनि त्यसपछि अजयजीलाई फोन गरेँ, अजयजीकोमा मेरो अर्को आइडी लिएर गएँ, त्यहाँ चाहिँ 36,000 भ्युवर्स थियो कि अजयजीकोमा। अनि अजयजी यति बेला भए हुन्थ्यो, सुत्यो होला है भनेको, अँ निदाइसक्यो होला, 2 बजे बच्चा उठाउनु हुँदैन, अर्को दिन एउटा प्रोग्रामै राखेर अनि त्यहाँबाट गरौँ न त्यो कार्यक्रम भन्नुभयो अजयजीले पनि। अनि कुरा गरेँ, मलाई त्यो सहनै सके छैन क्या, कसरी सके होला त्यो केटोले यसरी हेर्न भन्ने लाग्छ क्या मलाई।
अनि हो
म त्यो फिल गरिरहेको छु कि म 3-4 घन्टा बसेँ होला, बोल्दै बोले होइन ऊ है, गिरास बोले त बेलुका पनि बोले होइन,
हो नि, यो एउटा कस्तो हुन्छ भने
बोल्नु भएन
स्ट्याचु जस्तो बसेर यहीँ गरे बसेको।
हो
त्यो मेम्बरसिप पनि हामीले बोलेको हो, सपोर्ट गर्नु पनि हामीले नै भनेको, बोलेकै होइन भने।
हो होइन हो।
बिचरा त्यो अनुभवै थाहा छैन, अब सबै कुरा परेपछि थाहा हुने हो, सबै त्यो बच्चै छ बिचरा। अब हामीलाई त कति
फेरि यस्तो हो कि सिस्टर, कस्तो हुन्छ भने अब घटना के भयो भन्नुहुन्छ, किनभने यो लाइफमा चाहिँ म नै छु कि, हाम्रो फ्यामिलीबाट चाहिँ म नै अगाडि हो कि।
होइन, सुनाउन त पर्छ होइन, सुनाउन त पर्छ, हामी पनि 100मा 100 छौँ, सपोर्टेबल छौँ छन त होइन।
सुनाउँछु, तर हामीले बच्चाहरू यस्तो बच्चाहरू हजुर
त्यो औषधिको पनि त यहाँ कतिले सुनिरहनु भएको होला।
धेरैजनाले चासो लिइरहनु भएको छ त्यो।
एकदम हो। अनि त कुरा गर्दा गर्दै अभियसली कुरा आउँछ, अनि कुरा आएपछि त हत्याराको नाम आइहाल्छ, आएपछि रिस उठिहाल्छ, रिस उठेपछि यो बर्मन खलबली
अनि
म त यहीँ भनिदिन्छु, त्यसका आफन्त कोही छन् भने नि मेरोमा 150 जना हुनुहुन्छ, म त्यो हत्यारालाई त मैले पाउने हो भने पहिलोचोटि म मार्थेँ, मलाई यो सरकारले लाइसेन्स दिने हो भने ल के गर्छौ गर, मलाई केही फरक पर्दैन।
अनि भन्न मन लागिहाल्छ। हो अनि अनि हो
ल तेरो आफन्तले हेरिरहेको छस् भने पनि it's okay, केही फरक पर्दैन मलाई।
गीता सिस्टर, अनि बाबुलाई चाहिँ एड्रेस ट्याड्रेस यताउता के गरिरहेछ, कसो गरिरहेछ यो यताउता।
दिएको छैन, दिएको छैन, हामीले दिएको छैन। बाबु यहाँ बस्छ वहाँ बस्छ, हामीले केही भनेको छैन हामीले।
त्यो चाहिँ सबै कुरा नखुलाइदिनु कि अब त्यो बाबुलाई।
छैन खुलाएको, हिजैदेखि हामीले यो त सेक्योर गर्ने भनिरहेछौँ,
छैन छैन छैन,
हामी नै सेक्योर गर्ने भनिरहेछौँ त्यो कुरालाई त।
त्यही त हो।
कस्तो सहनै नसक्ने भयो कि कस्तो अब हामीलाई नै अब के भन्नु के भन्नु के कुनै उनै छैन।
हो नि।
साथीहरू तपाईँहरूले जे भन्नुभएको छ नि गीताजीले नि, म एकचोटि हेऱ्यो भने मान्छे चिन्छु। त्यो गीताजी र त्यो ठुलो बाबाको छोराले गरेको केयर त कसैले हामीले जति टाउकोले फुटाए पनि गर्न सक्दैनौँ, जे जे बोले पनि। तपाईँले लेख्नुभएको म हिजो लगभग यहाँ सुनिसकेँ एकैछिन ल कविता सिस्टर मैले म्युट गरेँ, के अरे एकैछिन बसेको हो उहाँहरूसँग, न मेरो चिनजान छ, न मेरो
बोलेको गीता त बोलेको त्यो।
हो
उहाँहरू नजिकको साथी, न मेरो काहीँ के पनि छैन। तर म हिजो लाइभमा मात्रै लगभग बाबुसँग चाहिँ धेरै नै बसेँ होला, म 6-7 घन्टै बसेँ दुई टाइम गरेर।
हो, बस्नु भएको हो।
गीता सिसम्म 3-4 घन्टा बस्यौँ हामी, लगभग 7:30 बजी होइन 9 बजीतिर जोडेका थियौँ। म माइतीहरूबाट गएपछि हामी 12:30 बजीसम्म बस्यौँ।
हजुर हो
तर त्यहाँ गरेको केयर, बोलेको कुराहरू त्यो त धेरै नै छ के। त्यो बाबुले दिउँसो पनि यत्तिकै के गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो दुइटै क्या यत्तिकै।
हो,
म त ए बल्ल यति धेरै उ गऱ्यो भन्ने भयो कि।
एकदम।
अनि गीताजीले गर्नुभएको केयर हामीले सिकाउनु पर्छ जस्तो लाग्दैन गीताजीलाई। बरु हामीले बाबुको लागि चाहिँ केही प्रोटेक्ट गर्न सक्छौँ भने त्यसलाई फोर्सले लगाउँ।
हजुर
बच्चाहरूको केयरको लागि चाहिँ इनफै हुनुहुन्छ उहाँहरू। ठुलो मम्मीहरूले पनि गरिरहनु भएको रहेछ बिचरा होइन। हिजो म ठुलो मम्मीसँग पनि कुरा गरेँ, त्यो ठुलो बाबाको कति देउता जस्तो त सुसान क्या, आन्टी नमस्कार भने एक फेर दिउँसो बेलुका दियो भने त्यो पछि छैन क्या, सुत्ने बेला गुड नाइट आन्टी भन्छु त्यो छैन।
हो, देउता जस्तै छ त्यो त।
यति धेरै क्युट परिवार है, त्यति केयर नपाएको भए बच्चा विक्षिप्त बनिसक्थ्यो क्या।
सिस्टर सुन पसल कि सुन पसल जुत्ता पसल है, सुन पसल होइन है। सुन त कहाँबाट किन्नु हो भने सुन पसल कि सुज भन्नुभएको त? जुत्ता पसल, सुज पसल है, सुन पसल
यो बरु बाबुलाई चाहिँ कस्तो राम्रो लोकेसन भने त्यो यता बसर एरियातिर चाहिँ राम्रो हुन्छ होला क्या।
होइन सिस्टर। हामी अब यता पसल पनि बहिनीको पसल यहाँ नजिकै छ। अब हामीले पसलको लोकेसन चाहिँ हामी सबलाई दिनै पर्छ, पसलको लोकेसन दिनै पर्छ हामीलाई होइन।
पसलको लोकेसन त दिनुपर्छ।
हजुर, हामीले चाहिँ गिल्यान्ड चोकतिरै हामीले पसल गर्ने भन्ने हामीले आज आमा छोरा खोज्दै हिँड्यौँ, खोज्यौँ, अहिले सोचे जस्तो भेट्दैन। बाबु पनि भर्खरै गयो माथि, अब बेलुका चाहिँ हामी सँगै हुन्छौँ। अनि अब सोचे जस्तो भए जस्तो भएपछि नि एक हप्ताबाट स्टार्ट गर्ने भन्ने कुरा भएको छ क्या हाम्रो।
अहिले यो पसल चाहिँ छिट्टै छिट्टै बरु छिट्टै ओपनिङ गरिहाल्नु कि यही माहौलमा गर्दा।
हजुर हजुर हजुर,
पछि भनेको अलिकति अस्ताउँदै जान्छ होइन।
हो एकदम।
सुन्नु न गीता सिस, मलाई तपाईँले के गर्नु भने त्यो ओपनिङ गर्ने बेलामा thank you so much, thank you के अरे मलाई एकचोटि भन्नु होला हजुरले।
हजुर हजुर,
म चाहिँ के अरे एक दुईवटा 10-8वटा मिडियालाई भन्छु, बुझ्नुभयो, अलि राम्रो ग्रान्ड तरिकाले गरौँला, त्यसको लागि म सपोर्ट गर्छु, मिडियालाई बोलाएर म ल्याउँला, के गर्न सकिन्छ गरौँला, सबैजना मिलेर गरौँ।
हुन्छ हुन्छ हजुर,
Thank you Kiranji, thank you so much.
पछि भनेको सिलाउँदै जान्छ अलिकति।
मुटुहरू
अहिले नै छिटै उ गर्नु के यो बिजनेस
हो हो
thank you मुटु।
गरेपछि राम्रो हुन्छ।
हो नि।
अनि यही बेलामा अलि अलि राम्रै तरिकाले गर्ने के बुझ्यो नि, अलि 10-8वटा मिडिया बोलाएर टक्क गर्ने, म त्यो म्यानेज म गरौँला हजुरले भएन।
हजुर हो हो, हजुर हजुर, हुन्छ, हस् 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 हस्। बाबुले भनेको थियो अघि आएर पनि हजुरकै कुरा गरे हो बाबु, म बस्यौँ अनि हजुरकै कुरा गऱ्यौँ, मलाई धेरै सपोर्ट गर्नुभयो शोभा दिदीले। अब के अरे कुलबाईले पनि के अरे फलो ब्याक दिनुभएछ, अनि खुसी भयो। हेर्नु त गीता आन्टी, हेर्नु त यहाँ उहाँको 50,000 फलो छ, मलाई दिनुभयो, फलो ब्याक दिनुभयो भनेको थियो, मलाई देखाएको थियो यहाँ।
होइन, ऊ जस्तो मान्छे एकदम हेल्प मान्छे हो नि उसले धेरै मान्छे
हजुर यो टिकटक चाहिँ हजुरले मोनिटाइज गरिदिनु पर्यो सिस्टर।
थाहा छैन बेला त।
कहिले भेट्ने हामी? भेटेर एकचोटि सरसल्लाह गर्नु पर्यो हजुरसँग। हजुर त्यही मैले आज फोन गरेको थिएँ बाबु नि।
म त सुतेको थिएँ अघि, अनि सुतेर उठेर आएको, मैले फोन गर्छु भने नि फेरि।
हजुर।